शक्ति गौचनले खेलाडीका रूपमा 17 वर्ष क्रिकेटको बल र ब्याट समाए। उनी अहिले पनि बल र ब्याट समाउँछन्, तर खेलाडीका रूपमा होइन। खेलाडी जीवनबाट सन्यास लिएपछि शक्ति एकेडेमी सञ्चालन गरी युवा खेलाडी उत्पादनमा लागेका छन्।
नेपालले सन् 2022 सम्मका लागि एक दिवसीय मान्यता पाएसँगै क्रिकेटप्रतिको क्रेज दिन प्रतिदिन बढ्दो छ। तर खेलाडी उत्पादनका लागि सरकारले लगानी नै गरेको छैन। एकातिर सरकारी लगानीको अभाव, अर्कातिर स्कुले विद्यार्थीको आकर्षण। त्यही कारण 8 महिना अघि खेलाडी जीवनबाट सन्यास लिएका शक्ति गौचन खेलाडी उत्पादनमा लागेका छन्। उनले भैरहवामा एकेडेमी सञ्चालन गरेका छन्, जहाँ 50 भन्दा बढी खेलाडीले शक्तिसँग प्रशिक्षण लिने गरेका छन्। तिनै मध्येका हुन् दाङका शुभम खनाल पनि।
खेलकुद मैदान थियो तर वहाँ सिकाउने कोही हुनुहुन्थेन। यहाँ भैरहवामा क्रिकेट एकाडेमी छ भन्ने सुने, त्यही पनि शक्ति गौचनको, त्यही भएर यहाँ सिक्न आएको इच्छा थियो। अब ठुलो क्रिकेटर बन्नु छ।
एकाडेमीमा अत्याधुनिक पूर्वाधार सहितको इन्डोर क्रिकेट हल छ, जबकि अहिलेसम्म सरकारले राष्ट्रिय टोलीकै लागि इन्डोर क्रिकेट हल बनाएको छैन। शक्तिले खेलाडी उत्पादनका लागि एकाडेमीमा 3 करोड रुपियाँभन्दा बढी लगानी गरेका छन्। राष्ट्रिय स्तरका खेलाडी सुशान्त बारी र कुशल मल्ल शक्तिकै उत्पादन हुन्।
हातको टिप्सहरू कसरी गोली फाल्ने हो, कसरी के फाल्ने हो, रिस्ट उठाउनुहुन्छ, अलिक सिकाइदिनुहुन्छ। खुट्टाको कसरी मोमेन्टममा जाने हो त्यस्तोहरू सिकाउनुहुन्छ। त्यही माथि त्यही लिएर जाँदाखेरि प्लेयर बनिन्छ।
खेलाडीको सङ्ख्या बढ्न थालेपछि शक्तिले नजिकको कर्मडाँडा खेल मैदानमा समेत अभ्यास गराउँदै आएका छन्। प्रतिभावान खेलाडी उत्पादन गरी नेपाललाई टेस्ट खेल्ने राष्ट्र बनाउनु शक्तिको मुख्य लक्ष्य हो।
वर्ल्ड क्लास प्लेयरहरू जन्माउन सक्यो भने I think त्यो कुरालाई एचिभ गर्नलाई जुन हामीले टेस्ट प्लेइङ नेसनको सोचाइराखेको छु, यदि यहाँबाट चाहिँ वर्ल्ड क्लास प्लेयरहरू जन्माउन सक्यो भने I think त्यसले चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका निभाउनेछ नेपाली क्रिकेटको लागि।
आफ्नो खेलाडी करियरमा शक्ति बलिङ र ब्याटिङ दुवैमा चम्किएका थिए। युवा क्रिकेटरका लागि उनी आफै एक एकाडेमी हुन्। क्रिकेटमा भविष्य खोज्नेलाई उनले आफ्नो अनुभव र ज्ञान कति बाँड्न सक्छन् तथा लक्ष्यमा कति सफल हुन्छन् त्यो भविष्यमा देखिनेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरवा, रूपन्देही।